हेलो साथीहरू, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ? आज चाहिँ मैले धेरै पछि भिडियोमा भोइस ओभर गरेको छु। मैले भिडियो खासै बनाउन पाएको थिएन अनि आज चाहिँ बनाएको छु। मैले काँक्राको अचारको रेसिपी लिएर आएको छु। सबैभन्दा पहिला त मैले एउटा छिप्पेको काँक्रोलाई, अलि पटपट फुट्न थालेको छिप्पेको काँक्रोलाई लिएको छु। अनि हाम्रोतिर चाहिँ यसरी फेदलाई काटेपछि यस्तो बनाउने चलन छ है, हजुरहरूकोतिर छ कि छैन? अनि त्यो फेद टुप्पोलाई थोरै थोरै पहिला काटिदिने। यसो गर्यो भने हल्का तितोपन जान्छ भन्छ, छेउछाउको तितो भाग चाहिँ जान्छ भन्ने हुन्छ। अनि काँक्रोलाई मैले हुन त लामो, पुरै लामोमा काट्दा पनि हुन्छ, तर मलाई यसरी सजिलो भएको कारणले मैले यसरी नै काटेँ। काँक्रोलाई चिरा चिरा बनाएर यसमा भएको गुदीलाई यसरी निकालेर प्लेन बनाएर राख्ने। गुदी राम्रोसँग निकाल्नुपर्छ, होइन भने छिटो ढुँडसी लाग्छ अचार चाहिँ। अनि सबै गुदीहरू निकालेर मैले यसरी काट्नतिर लागेँ। अनि काँक्रोको चानाहरूलाई यसरी काटेर बीचबाट पनि चिरेर यसरी बनाउनु पर्छ। यस्तो बनायो भने मसलाहरू बीचबीचसम्म भित्रभित्रसम्म जान्छ अनि अचार एकदमै मिठो टेस्टी बन्छ। यत्तिको बनाउने। अनि यत्तिको बनाइसकेपछि सेप चाहिँ हजुरहरूले ठुलो सानो लामो छोटो जस्तो काट्न पनि सक्नुहुन्छ, हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै। अनि मैले चाहिँ काटेर भ्याइसकेको छु। हेर्नु त, देख्दै कस्तो राम्रो छ है। काँक्रो पनि एकदमै छिप्पेको थियो। अनि यसलाई लगेर मैले एकछिन छतमा घाममा सुकाएँ। हेर्नु त, घाम पनि मजाले लागेको छ आज चाहिँ। अनि मेरो बाबु पनि एकैछिन साइकल खेल्न थाल्यो। अनि सुकाएर भ्याइसकेपछि मैले मसलाहरू रेडी गर्नतिर लागेँ। मैले तोरीलाई लिएर यसरी भुटेँ। तोरीलाई ठिक्क ठिक्क भुट्नुपर्छ, धेरै धेरै भुट्यो भने फेरि कालो हुन्छ, अचारै कालो हुन्छ। त्यसैले धेरै नभुट्ने, हल्का हल्का भुटेर हल्का पाक्ने गरी भुटेपछि अनि मसलालाई पनि जिरालाई पनि भुटेँ मैले। हुन त एकैचोटि भुट्दा नि हुन्छ, पहिला जिरा एकछिन भुटेर भुट्दा नि हुन्छ, तर तोरी डन्ने भएको कारणले मैले छुट्टा छुट्टै नै भुटेँ। अनि यसरी जिरालाई पनि भुटेर रेडी गरेँ अनि त्यसलाई पिसेर राखेको छु। अनि यहाँ मेरो अचार बनाउनको लागि सुकाएको काँक्रोको चानाहरू पनि सुकेर रेडी भएको छ। 4-5 घन्टा जति घाममा राखिदिएर रेडी गरेको छु। घाममा राखेर काँक्रोमाको पानी सुक्यो भने अचार बिग्रिँदैन लामो समयसम्म। अनि यतातिर मैले डल्ले खुर्सानी राखेको छु काँक्रोमा। अनि अघि पिसेर राखेको तोरी अनि मसला, मसला भन्दा नि जिरा मैले राखिसकेँ। अनि यसमा मैले रातो खुर्सानी पनि राखेको छु 2 चम्चा। अनि स्वादअनुसार नुन। अनि मैले तेल खर्राएर सेलाउन राखेको थिएँ। अनि त्यो सेलाइसकेको छ हल्का हल्का, ठिक्क ठिक्क हल्का तातो थियो। अनि त्यसलाई पनि मैले राखेँ। काँक्रोको अचारमा साथीहरू धेरै मसलाहरू राख्नु पर्दैन। मेन मसला भनेकै तोरी हो। तोरी अनि हल्का जिरा, हल्का फुल्का मसलाले नै एकदमै मिठो अचार बन्छ काँक्रोको। हजुरहरू पनि बनाएर खानुहोला काँक्रोको अचार। हेर्नु त, बनाउँदा बनाउँदै खाउँ खाउँ लाग्यो मलाई त। हेर्नु त कति मिठो अनि कति खाउँ खाउँ लाग्ने कि यति राम्रो बनेको थियो कि साथीहरू, यति मिठो बनेको छ कि एकदमै मिठो साथीहरू। हजुरहरू पनि बनाएर खानुहोला। दशै तिहारमा यो एकदमै राम्रो हुन्छ साथीहरू। दशै तिहारको लागि एकदमै बेस्ट अचार हो यो। यसरी बनाएर राख्दाखेरि बिग्रँदैन पनि अनि हतपतमा बनाउनु पनि पर्दैन। अनि अचार राख्दा चाहिँ यसरी डब्बामा पहिला तेललाई खनाएर वरिपरि डब्बाको वरिपरि लगाउनु पर्छ। यसो गर्दा चाहिँ छिटो ढुङ्सी लाग्दैन अचारमा। अनि तपाईहरूसँग छ भने सकेसम्म सिसाको बट्टामै राख्नुहोला। मसँग थिएन। अनि दशै तिहारमा भ्याइन्छ यो अचार, धेरैलाई पनि हुँदैन, त्यही भएर मैले प्लास्टिकको डब्बामै राखेँ। हेर्नु त, एकदमै मिठो छ, खाउँ खाउँ लाग्ने। दशैं तिहारको लागि बेस्ट अचार। हजुरहरू पनि बनाएर राख्नुहोला। अनि please like and subscribe, comment गर्न नभुल्नुहोला। Thank you for watching and please subscribe ल।